बौद्धस्थित कानिङ सेडुबलिङ भनेर चिनिने सेतो गुम्बामा एक महिना लामो पूर्वगत अभ्यास ङोन्डोको समापन भएको छ।
विशेष यो ङोन्डो भनेको के भनेको पूर्व अभ्यास भनेर भनिन्छ। जे चिज हामी जीवनमा सफल हुनुको लागि के हुनुपर्छ भने यो त तयारी बिना कुनै पनि हामी सफल सक्दैन। हुन नसक्ने कारण के हो भन्दाखेरि आफूले आफूले नबुझेर अनि हामी सफल हुँदैन। अब ङोन्डो भन्दाखेरि के हो भने पहिला बच्चा जन्मनु साथै टेक्नु त सक्दैन, टेक्नु भने त कहाँ कहाँ हिँड्नै सक्दैन, हिँड्ने त कहाँ बोल्नै सक्दैन भने हामी पनि पहिला धर्म गर्ने बेलामा तरिका नै थाहा हुँदैन। आफूले थाहा पाएको खालि देवतामा पूजा गर्ने, घुम्ने, माने गर्ने मात्र हामीले अब धर्म गरिन्छ। त्यसकारण यो पनि धर्म हो, तर पनि बुझेर गर्नु हो भन्छ। आफ्नो मनको छ नि रत्न आफूले चिन्नु, अनि चिनेपछि ओहो, सौभाग्य हो आफू, भाग्य ठान्नु, अनि आफै आफैलाई खुसी हुनु भन्ने एक पहिले सिकाउँछ। दोस्रो चाहिँ खुसी त हो, भाग्य त छ, तर पनि दियोको हावा छेउको बिचको देवा जस्तै छ। भोलि मर्छ, के मर्छ, के ठेगान, ठेगान हुँदैन। त्यसकारण चाहिँ नि हामी पक्कै मर्छ, कहिले मर्छ ठेगान हुँदैन। केले फाइदा गर्छ भने धर्म बाहेक केही फाइदा गर्दैन। बुझ्नु, सोच्नु, आफैले अनुभव गर्नु भनेर अनुभव गरेर देखाउँछ।
करिब 6 वर्ष अघिदेखि सुरुवात भएको पूर्वगत अभ्यास कार्यक्रम छैटौँ वर्षमा आइपुग्दा यस वर्ष मात्रै 600 भन्दा बढी गृहस्थ उपासक उपासिकाहरूले ङोन्डोको अभ्यास गरेका छन्। यस पूर्वगत अभ्यासको अन्तिम दिन धनको देवता भनेर चिनिने जाम्बालाको पूजासहित कार्यक्रम समापन गरिएको छ।
ཨོཾ་བུདྡྷ་ཛམྦྷ་ལ་ཨོཾ་སྭཱ་ཧཱ། ཨོཾ་བུདྡྷ་ཛམྦྷ་ལ་ཨོཾ་སྭཱ་ཧཱ། ཨོཾ་བུདྡྷ་ཛམྦྷ་ལ་ཨོཾ་སྭཱ་ཧཱ།
श्रद्धेय गुरु छोकी निमा रिम्पोछेज्यूको असीम कृपाले सुरु भएको पूर्वगत अभ्यासमा युवा पुस्ताको पनि उत्साहजनक उपस्थिति देखिएको छ।
ङोन्डो भनेको चाहिँ अब पूर्वगत अभ्यास भनिन्छ होइन, इङ्ग्लिसमा चाहिँ प्रिलिमिनरी प्र्याक्टिस भनिन्छ। अनि यसमा चाहिँ हामीले मन्त्र जप गर्नेदेखि लिएर, छ्याकदेखि लिएर, मेन्डल चढाउनेदेखि लिएर सबै हुन्छ यसमा चाहिँ, होइन।
अनि मैले 1 मन्थको यो न्गोन्डो प्रोग्राम मैले एकदम सक्सेसफुल्ली एटेन्ड गरेँ र म एकदमै एकदमै धेरै खुसी छु।
The Ngöndro practices contain the whole Vajrayana path, starting from going from refuge, then to cultivating bodhicitta, then doing the Vajrasattva, and then we do mandala offerings, and then we end with Guru Yoga. And in the Guru Yoga practice, we encompass all the different practices, going up to Dzogchen and Mahamudra. And we get very profound teachings from the lamas of this monastery. And for a period of over 1 month in December, me and a few students from Rangjung Yeshe Institute joined the Ngöndro practice.